यहाँ सबैजनालाई जय मसीह फेरि हालेलुया। त परमेश्वरलाई महिमा भएको होस्। हामी बाइबल तालिम गरिराखेका छौँ र बाइबल तालिममा छौँ। त्यस कारण गर्दाखेरि आज हामी लेसन 9 अथवा पाठ 9 मा हामी पुगेका छौँ। अनि आजको यो पाठको शीर्षक के छ भने चाहिँ पास्टरको भ्रमण कसरी पाउने हो। सबैले भन्नुहोस्, पास्टरको भ्रमण कसरी पाउने हो। हालेलुया। प्रियहरू, यसलाई अङ्ग्रेजीमा भन्छ how to get a visit from the pastor भन्छ, हैन। अनि पास्टरको भ्रमण चाहिँ कसरी पाउने हो भन्ने कुरा छ। अब पास्टरको भ्रमण भनेको चाहिँ के हो भनेर अब हामी यहाँनिर हेर्नेछौँ। यहाँनिर के छ भन्दाखेरि चाहिँ पास्टरको भ्रमण भनेको मण्डलीको सेवकले प्रभुको नाममा सन्तहरूको घरमा भ्रमण गर्ने कुरा हो, याद राख्नुहोस्। अनि पास्टरको भ्रमण भनेको चाहिँ के हो भन्दाखेरि मण्डलीको सेवक अथवा परमेश्वरको दास पास्टरले चाहिँ विश्वासीका घरमा परिभ्रमण गर्ने कुरा हो, भिजिट गर्ने कुरा हो, भ्रमण गर्ने कुरा हो। आमेन। अनि यसलाई पास्टरको भ्रमणलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई स्वागत गरे जस्तै हामीले खुसी हृदयले, आनन्दित हृदयले गर्नुपर्छ, अनि मात्र हामी आशिष प्राप्त गर्न सक्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? पास्टरको भ्रमण भनेको चाहिँ प्रभु येशू ख्रीष्टलाई जसरी हामी खुसी साथ ग्रहण गर्छौँ, त्यही प्रकारले पास्टरको भ्रमणलाई पनि हामी एकदमै खुसी साथ चाहिँ स्वीकार्नुपर्छ। आमेन। त पास्टरको भ्रमण भनेको के हो भने मण्डलीको सेवक अथवा पास्टरले चाहिँ विश्वासीहरूको घरमा, सन्तहरूको घरमा, याद राख्नुहोस्, जाने कुरालाई के भन्छ? पास्टरको भ्रमण भन्छ। त्यो कारणले गर्दा पास्टर आउँदाखेरि चाहिँ मेरो घरमा त पास्टर आउँदै हुनुहुन्छ भनेर चाहिँ दुखी हुनु भएन के, बरु खुसी हुनु पर्यो। हालेलुया। पास्टर आउँदै हुनुहुन्छ, एकदम तयारीका साथ एकदमै खुसी हुनु पर्यो। प्रभु धन्यवाद, तपाईँ परमेश्वरले आफ्नो दासलाई चाहिँ हाम्रो घरमा पठाउँदै हुनुहुन्छ भनेर बरु खुसी साथ चाहिँ स्वागत गर्नुपर्छ। अनि त्यो कुराबाट के हुन्छ? परमेश्वरको महिमा हुँदछ। हालेलुया। त्यसै गरी त्यस कारणले गर्दाखेरि चाहिँ जब हामी येशू ख्रीष्टलाई जस्तै हामी स्वागत गर्दछौँ, त्यसपछि हाम्रो जीवनमा परमेश्वरको अनुग्रह अनि परमेश्वरको शान्ति, परमेश्वरको आनन्द र परमेश्वरको अनुग्रहलाई हामी के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ। सबैले भन्नुहोस् हालेलुया, आमेन। अब हामी यहाँ हेरौँ, भ्रमण गर्ने को थिए त बाइबलमा? है, बाइबलमा पनि भ्रमण गर्ने व्यक्तिहरू थिए। अनि भ्रमण गर्ने को थिए? भ्रमण गर्ने को थिए? पहिलो कुरा परमेश्वर हुनुहुन्थ्यो भ्रमण गर्ने चाहिँ। हामी उत्पत्ति 3 अध्यायको 9 पदलाई हामी हेरौँ त। उत्पत्ति, तपाईँसँग बाइबल छ? बाइबल छ भने निकाल्नुहोस्। उत्पत्ति 3 अध्यायको 9 पद। उत्पत्ति 3 अध्यायको 9 पदलाई हामी हेरौँ। यहाँ के भनेको छ? तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? हालेलुया। प्रियहरू, यहाँनिर परमेश्वरले आदमलाई बोलाउनु भएको छ। जब आदम र हव्वाले पाप गर्यो, जब आदम र हव्वाले पाप गर्यो, उनीहरूले असल र खराबको ज्ञानको रुखको फल खायो, तब उनीहरू डराएर हामी त नाङ्गै छौँ भनेर उनीहरू भाग्यो। अनि परमेश्वर जब अदनको बगैँचामा आउनुभयो, त्यति बेला परमेश्वरले चाहिँ मानिसलाई बोलाउनु भयो। मानिस भन्नाले को? पहिलो मानव आदमलाई बोलाउनु भयो र भन्नुभयो त कहाँ छस् भनेर परमेश्वरले भन्नुभयो। किन भन्दाखेरि उनीहरूको घरमा अथवा उनीहरूको बसेको ठाउँमा त्यो अदनमा चाहिँ उनीहरूको आफ्नै घर थियो। अब कस्तो यो प्रकारको घर थियो थिएन, जस उनीहरू अदनको बगैँचामा बस्दथे। हालेलुया। अनि परमेश्वर चाहिँ याद राख्नुहोस्, समय समयमा आइराख्नुहुन्थ्यो। अनि उनीहरू परमेश्वरसँग पहिला आराधना गर्थे। पहिला चाहिँ पाप नगर्नुभन्दा पहिला उनीहरू भाग्दैनथे, डराउँदैनथे, परमेश्वरको खुसी साथ चाहिँ परमेश्वरलाई स्वागत गर्थे। एउटा परमेश्वरको उपस्थिति चाहिँ अदनको बगैँचामा हुने गर्थ्यो। तर पाप पछिको जीवनमा के भयो? उनीहरू चाहिँ खुसी भएको छैन, उनीहरू बरु दुखी भएको छ। परमेश्वर त्यहाँ आउनुभयो, तर उनीहरू परमेश्वर भ्रमण गर्दै गर्दाखेरि उनीहरू डरायो। त्यसपछि परमेश्वरले भन्नुभयो, आदम, हे आदम, त कहाँ छस् भनेर भन्नुभयो। अनि चाहिँ पहिला खुसी साथ गरेको रहेछ यिनीहरूले, तर जब पाप गरिसकेपछि, पाप आइसकेपछि उनीहरू डराएको छ। जब याद राख्नु होला, विश्वासी पनि जब परमेश्वरमा आत्मिक जीवन जिउँछ, पास्टरप्रति पनि परमेश्वरप्रति पनि आज्ञाकारी जीवन जिउँछ, त्यति बेला पास्टर बुवा, याद राख्नुहोस् है, त्यति बेला पास्टर बुवा अथवा प्रभुको दासहरू विश्वासीको घरमा गएर विश्वासीलाई आनन्द लाग्ने भयो, खुसी लाग्छ। तर विश्वासी पापमय जीवन, ब्याकस्लाइडको जीवन अथवा आफ्नो चर्च छोडेर अर्को चर्च जाँदाखेरि त्यति बेला चाहिँ पास्टर झसक झसक्क डराउँछ, अबै किन पास्टर आयो होला, होइन? तर परमेश्वरसँग राम्रो सम्बन्ध भइराखेको बेला, परमेश्वरसँग राम्रो जिराखेको बेला, आज्ञाकारी जीवन जिराखेको बेला चाहिँ विश्वासी पास्टरलाई बोलाउन डराउँदैन, बरु खुसी साथ चाहिँ पास्टर बुवा कहिले आउनुहुन्छ, कतिखेर आउनुहुन्छ भने प्रतीक्षा गर्छ। ताली बजाउनुहोस् परमेश्वर, हालेलुया। यो त आदम र हव्वा पनि पाप नगर्दाखेरि, याद राख्नुहोस्, पाप नगर्दाखेरि सही प्रकारको जीवन जिउँदै गर्दाखेरि उनीहरूले परमेश्वरलाई चाहिँ खुसी साथ स्वागत गर्थ्यो। उनीहरू भाग्दैन थियो, उनीहरू डराउँदैन थियो, उनीहरूले चाहिँ बरु परमेश्वरलाई आराधना गर्थ्यो, परमेश्वरसँग सङ्गति गर्दथ्यो। हालेलुया, आमेन। त्यो कारणले गर्दा प्रिय, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने भ्रमण गर्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो भन्दा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अदनको बगैँचामा आदम र हव्वा भएको ठाउँमा परमेश्वर आउनुहुन्थ्यो। अनि उनीहरूले पाप गरिसकेपछि पनि याद राख्नुहोस्, फेरि पनि परमेश्वर त्यहाँ आउनुभयो। याद राख्नुहोस्, परमेश्वर त्यहाँ आउनुभयो। आइसकेपछि फेरि भन्नुभयो, आदम त कहाँ छस् भनेर आदमलाई परमेश्वरले भन्नुभयो। याद राख्नुहोस्, अर्को कुरा हुनुहुन्छ येशू प्रभु। येशू प्रभुले पनि विभिन्न ठाउँहरूमा भ्रमण गर्नुभयो। हामी हेरौँ मत्ती 8 अध्यायको 14 अनि 15 पद निकाल्नुहोस् त कसैले। मत्ती 8 अध्यायको 14 अनि 15 पदलाई हामी निकालौँ है त। हामी मत्तीको पुस्तकलाई हेरौँ। मत्तीको पुस्तक 8 अध्यायको 14 अनि 15 पदलाई हामी हेरौँ है त। ओके, मत्ती 8 अध्यायको 14 अनि 15 पद यहाँ यसरी लेखेको छ, पत्रुसको घरमा आउनुभएपछि येशूले तिनकी सासूलाई ज्वरोले थलिएर पर्सिरहेको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। हालेलुया। हेर्नुहोस् त प्रियहरू, येशू प्रभु चाहिँ पत्रुस भन्ने व्यक्ति, प्रेरित पत्रुसको, याद राख्नुहोस्, प्रेरित पत्रुसको घरमा आएपछि उनको सासू चाहिँ, सासू आमा ज्वरोले थलिएर बस्नु भएको रहेछ। अनि येशू प्रभुले त्यहाँ भिजिट गर्नुभयो, त्यहाँ भ्रमण गर्नुभयो। अनि ज्वरोले त हमहम्ती ज्वरो आएर गाह्रो परिरहेको बेला येशूले छोइदिनु भयो। त्यतिखेरै ज्वरोले छोडेर गइदियो। हालेलुया, हालेलुया। याद राख्नुहोस्, प्रभु येशू ख्रीष्ट चाहिँ जब जब आफ्ना चेलाहरूको अथवा आफ्ना मानिसहरूको विभिन्न ठाउँमा जुन जुन घरमा उहाँ भ्रमण गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ परमेश्वरले आश्चर्यक्रम गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँले चङ्गाई गर्ने काम गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँले शिक्षा दिने काम गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँले सुकर्म गर्नुहुन्थ्यो। हालेलुया। प्रियहरू, परमेश्वरको दास पास्टर बुवाहरू जब तपाईँ र मेरो घरमा भिजिट गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ, हामी रोगी छौँ भने पनि हामी यीशुको नाममा निको हुन्छौँ। हामी अशान्तिमा छौँ भने पनि पास्टर बुवाले प्रार्थना गरिदिनुहुन्छ र हाम्रो जीवनमा परमेश्वरबाटको शान्ति आउँछ। हालेलुया। अनि तपाईँको परिवार चाहिँ एक्लोपन महसुस गरिराखेको बेला परमेश्वरले चाहिँ त्यति बेला के गर्नुहुन्छ? याद राख्नुहोस्, एउटा छुटकारालाई लिएर आउनुहुन्छ। त्यस कारण म तपाईँलाई बताउन चाहन्छु, आफ्नो घरमा चाहे घरेलु सङ्गति होस्, चाहे रोगी बिरामी परेको अवस्था होस्, चाहे तपाईँलाई चाहिँ कुनै कुरा सेयर गर्नको लागि होस्, तपाईँले पास्टर बुवालाई बोलाउनु भयो भने याद राख्नुहोस् के हुन्छ। याद राख्नु, तपाईँको जीवनको बन्धन तोडिन्छ यीशुको नाममा। ताली बजाउनुहोस् परमेश्वर। हालेलुया। अनि यो पत्रुसले येशूलाई, प्रभु येशूलाई नबोलाएको भए उनको सासू सायद ज्वरोले मर्थिन् कि, अथवा धेरै लामो समयको बिरामी अझै डेन्जर अवस्थामा पुग्थिन् कि। तर हेर्नुहोस् त, येशू प्रभुको भिजिटले, येशू प्रभुको भ्रमणले चाहिँ के भयो, त्यहाँनिर चङ्गाई ल्यायो। हालेलुया। याद राख्नुहोस्, येशू प्रभुको भ्रमणले के ल्यायो? चङ्गाई ल्यायो। येशू प्रभुको भ्रमणले के ल्यायो? छुटकारा ल्यायो। हालेलुया। हाम्रो कृष्ण दाई यहाँनिर हुनुहुन्छ। उहाँले अस्ति म एउटा यहीँबाट पनि मलाई अस्ति पछि याद आयो, सरी भन्न चाहन्छु है। अनि शनिबार सायद म त्यहाँ आउने भने पछि म बिर्सेछु, उहाँको पसलमा खासमा बोलाउनु भएको थियो, म आफै पनि जान बिर्सेँ, किनकि शनिबार त्यति बेला अलिकति बिजी बिजी भएको कारणले गर्दा म बिर्सेछु वास्तवमा भन्ने हो भने। तर जे होस् एउटा कुरा, उहाँले बेला बेलामा पसलमा आफ्नो उहाँको एउटा उहाँको पसलमा उहाँले बोलाउनुहुन्छ, प्रार्थना गरिराख्नुहुन्छ।
किन भन्दा उहाँले चाहिँ पास्टर बुवा आइदियो भने प्रार्थना गरेर भिजिट गरिदियो भने, किनकि यहाँनिर बन्धनहरू तोडिन्छन्, कतिचोटि व्यापार बिजनेस बन्द भएको हुन्छ, परमेश्वरले सबै कुरा खोलिदिनुहुन्छ क्या। याद गर्नुहोस्, पास्टर त्यहाँ जानु भनेको पास्टरसँग परमेश्वरको आत्मा जानु हो के। हालेलुया। जहाँ परमेश्वरको आत्मा जान्छ त्यहाँ के हुन्छ भन्नुहोस् त? स्वतन्त्र हुन्छ। भन्नुहोस् के हुन्छ? भन्नुहोस् के हुन्छ? स्वतन्त्र हुन्छ। भन्नुहोस् के हुन्छ? चङ्गाई हुन्छ। भन्नुहोस् के हुन्छ? छुटकारा हुन्छ। भन्नुहोस् के हुन्छ? स्वर्गीय अनुग्रह येशूको नाममा आउँछ। ताली बजाउनुहोस्। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने पास्टरको भ्रमण एकदम नितान्त जरुरी छ। आज हामी डराउँछौँ विश्वासीहरू। आज भ्रमण एकदम राम्रो कुरा, तर आदम र हव्वा पाप गरेको अवस्थामा डराएको थियो, तर जब उनीहरू सही प्रकारले जीवन जिउँदाखेरि उनीहरू डराउँदैन थियो, उनीहरू खुसी हुन्थ्यो। आज विश्वासी जब पाप गर्छ, बेक्सलाइट हुन्छ, त्यति बेला चाहिँ पास्टरको भ्रमण आइहाल्यो भने चाहिँ गाह्रो हुन्छ, अमिलो हुन्छ, मुखै बिग्रिन्छ है, के गर्छ हो कि? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई त्यो कुरा बताउन चाहन्छु, याद राख्नुहोस्। अनि लुका 10 अध्यायको 38 अनि 39 पदलाई पनि हामी हेरौँ है त, के लेखेको छ त्यहाँ। लुका 10 अध्यायको 38 अनि 39 पदलाई पनि हामी हेरौँ। लुकाको किताबमा हामी हेरौँ 10 अध्यायको 38 देखि 39 पदलाई हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूको पाउनिर बसेर उहाँको वचन सुन्दथिन्। हालेलुया। याद राख्नुहोस्, येशू प्रभु मार्था र मरियमको घरमा जानुभयो, त्यति बेला उहाँले चाहिँ वचन प्रचार गर्नुभयो, उहाँले शिक्षा दिनुभयो। आमेन। येशू प्रभुको भ्रमणमा के थियो? येशू प्रभु जब भ्रमण गर्नुहुन्थ्यो उहाँले रोगीहरूलाई निको पार्नुहुन्थ्यो, दुष्टका पन्जामा भएकाहरूलाई बन्धनबाट स्वतन्त्र गर्नुहुन्थ्यो, अनि राम्रो सबै व्यक्तिहरूलाई चाहिँ के गर्नुहुन्थ्यो? उहाँले वचनद्वारा सिकाउनुहुन्थ्यो। हालेलुया। उहाँले वचन सिकाउनुहुन्थ्यो, उहाँले प्रचार गर्नुहुन्थ्यो, उहाँले शिक्षा दिने काम गर्नुहुन्थ्यो। अनि मार्था र मरियमको घरमा जाँदै गर्दाखेरि चाहिँ बिचरा मार्था चाहिँ अन्य काममा बिजी भएको छ भने उनको बहिनी मरियम चाहिँ येशूको नजिक बसेर चाहिँ येशू प्रभुले भनेका वचनहरू सुनेकी छिन्। हालेलुया। त्यस कारणले गर्दा जब हाम्रो पास्टर बुवाहरू चाहिँ हाम्रो घरमा भ्रमण गर्न लाग्दछन्, त्यति बेला हाम्रो परिवारमा वचनद्वारा उत्साह दिनुहुन्छ, रोगी बिरामी छन् भने प्रार्थना गरिदिनुहुन्छ, अथवा निराशमा छन् भने आशाका वचनहरू दिइकन परमेश्वरमा सान्त्वना दिइकन एउटा परमेश्वरको अनुग्रहलाई खोल्ने काम गर्छ यीशुको नाममा। ताली बजाउनुहोस् यीशुको नाममा। हालेलुया। त्यस कारणले गर्दा प्रिय, पास्टरको भ्रमण एकदमै नितान्त जरुरी छ। हालेलुया, आमेन। अब भ्रमण विभिन्न प्रकारको हुन सक्छ, घरेलु सङ्गतिमा पनि, अनि अर्को कतिचोटि चाहिँ रोगी बिरामी परेको बेलामा पनि, कति बेला चाहिँ तपाईँको बर्थडेको बेला हुनसक्छ, कति बेला चाहिँ विभिन्न प्रकारको कारणले गर्दा ती भ्रमणहरू हुने गर्दछन्। हिजो म घरेलु सङ्गतिमा गएको थिएँ, याद राख्नुहोस्, हाम्रो यहाँ तपाईँको, हाम्रो यहाँ के अरे, तपाईँको नाम के अरे?
मैता माया
ल, मैतमाया आमाको घरमा हामी हिजो घरेलु सङ्गति पास्टर बुवा आउनुहोस् भनेर अस्तिदेखि भनिराख्नु भएको थियो। अनि खासमा मङ्गलबार सोच्नु भएको रहेछ, तर मैले चाहिँ बिहिबार नै भनेको थिएँ। त्यो कारणले गर्दा हामी गयौँ, हामी लगभग 3 जना त्यहाँ सङ्गतिमा गयौँ। उहाँलाई थाहा छ, हामी त्यहाँ वचन बोल्यौँ, सङ्गति गर्न प्रार्थना राम्रो भयो। अनि उहाँको आफन्त है, उहाँको आफन्तै हो, उहाँको आफन्त भर्खरै प्रभु चिन्ह, ल शान्त बोलोस्, ल उहाँको फुपूको नातिनी भन्नुभयो होइन, फुपूको नातिनी त्यहाँ आउनु भएको रहेछ, भर्खर प्रभु चिन्नु भएको रहेछ। मलाई परमेश्वरले अगमबाणीमा बोलाऊ भने मैले त्यहाँ, अनि शान्त हुन सिक्छिन्, ल मलाई बोलाइदिनुहोस् ल।
अस्ति मङ्गलबार पनि आएको थियो।
अनि जब मैले उहाँको लागि अगमबाणी बोल्न थालेँ, पवित्र आत्माले है, पवित्र आत्माले चाहिँ बताउनु भयो। अनि उहाँहरूको नामहरू, जन्मेका कुराहरू, धेरै कुराहरू प्रभुले बताउनु भयो, छक्क पर्नुभयो। अब शनिबार आउँछु भन्दै हुनुहुन्थ्यो, आज चाहिँ काममा जान्छु भन्दै हुनुहुन्थ्यो, त्यो कारण आउनु भएन होला, हो कि होइन? हालेलुया। परमेश्वरले जब जब हामी भ्रमण गर्दछौँ, पवित्र आत्माले अचम्मको काम गर्नुहुन्छ। हालेलुया। र जब जब तपाईँ यो फार मिसन नेपालमा आउनुहुन्छ, यो सङ्गतिमा आउनुहुन्छ, म तपाईँलाई एउटा कुरा सत्य बताइदिउँ, तपाईँको घरमा, तपाईँको जीवनमा पवित्र आत्माले भ्रमण गर्नुहुन्छ, तपाईँको जीवनमा भएका बन्धन तोड्नुहुन्छ यीशुको नाउँमा। हालेलुया। म तपाईँलाई फेरि पनि भन्दैछु, तपाईँहरू कोही यहाँ असाढमा जन्मिनु भएकोहरू, अनि विशेष गरी परमेश्वरले मलाई भन्नुभयो पुसमा जन्मेकाहरू, अर्को कुरा प्रभुले मलाई भन्नुभयो चैतमा जन्मेकाहरू, तपाईँको नानीहरू अथवा तपाईँको परिवारमा म के कुरा देख्छु भनेदेखि याद गर्नुहोस्, 8 दिनमा चाहिँ परमेश्वरले कुनै नौलो कुरा गर्न लाग्नु भएको छ यीशुको नाममा।
को छ असारमा भन्नुहोस् त? असारमा। अर्को मैले के भनेको थिएँ? पुसमा, पुस ताली बजाउनुहोस् यीशुको नाममा। प्रभुको आत्माले मलाई यो कुरा बोल्दै हुनुहुन्छ यीशुको नाममा। आमेन, हालेलुया। त्यो कारणले गर्दा अझै धेरै धेरै व्यक्तिहरू तालिममा तपाईँले ल्याउनुहोस्। अर्को कुरा हामी तपाईँलाई थाहा छ, हामी हेरौँ योप्पामा तबिताको घरमा चाहिँ पत्रुसले भ्रमण गर्नुभयो। अनि त्यहाँनिर एउटा मरेको एउटा डोर्कास भन्ने एउटा जवान केटी मरेकी थिइन्। अनि जवान केटी मरेको केटीलाई उनले प्रार्थना गरेर जीवित पारे। भ्रमण त्यति शक्तिशाली कुरा हो। आमेन। प्रेरित 9:40 तपाईँले पढ्नुभयो भने तबिताको घरमा योप्पा भन्ने ठाउँमा पत्रुसले चाहिँ भ्रमण गरे। त्यहाँनिर एउटा डोर्कास, एउटा मरेको एउटा केटीलाई चाहिँ उनले के गरे भने जीवित पार्ने काम गरे। आमेन, हालेलुया। अब येशूको भ्रमणको उद्देश्य है त, येशूले भ्रमण किन गर्नुभयो भन्नु सुन्नुहोस् है। येशूको भ्रमणको उद्देश्य के हो याद गर्नुहोस्। येशूको भ्रमणको उद्देश्य चाहिँ बिरामीलाई निको पार्नु, निराश मानिसलाई सान्त्वना दिनु र विश्वास दरिलो पार्नु र आशिष दिनु। हालेलुया। येशू प्रभुले के उद्देश्यले भ्रमण गर्नुभयो भने बिरामीलाई निको पार्नको लागि, निराश मनमा भएका मानिसलाई चाहिँ सान्त्वना दिन र विश्वासमा दरिलो बनाउनका लागि, कमजोर विश्वास भएका व्यक्तिहरूलाई विश्वासमा दरिलो पार्नका लागि चाहिँ येशूले के गर्नुभयो? भ्रमण गर्नुभयो। हालेलुया। अब जब पास्टर बुवाहरू भ्रमण गर्नुहुन्छ त्यति बेला पनि पास्टर बुवाहरूले पनि बिरामीहरूलाई निको पार्नु पर्यो, निराश मन भएका मानिसहरूलाई सान्त्वना दिन सक्नु पर्यो, अनि विश्वासमा कमजोर भएकालाई दरिलो बनाउनलाई यो प्रकारले भ्रमण गर्नु पर्यो, उत्साह दिनु पर्यो। त्यति बेला खुसी लाग्छ, ओ आहा सकिँदो रहेछ त। पास्टर बुवाले तपाईँ लिड गर्न सक्नुहुन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, गुड। एकदम अलिकता भनेर दुई शब्द मात्रै बोल्दै त आनन्द सकिन्छ पो जस्तो लाग्छ त हो। के कसो भन्नुहोस् त? हालेलुया, ताली बजाइदिनुहोस्, हालेलुया। अर्को कुरा लुका 19 अध्यायको 8 पद अनुसार तपाईँले हेर्नुभयो भने येशू प्रभुले जखायसको घरमा भ्रमण गर्नुभयो। जखायस है, जखायसको घरमा येशूले भ्रमण गर्नुभयो। अनि जखायस पुड्को पुड्को व्यक्ति, अनि कर उठाउने व्यक्ति, समाजले हेर्दा पापी भएको दृष्टि भएको व्यक्ति, पापीको रूपमा उसलाई हेरिन्थ्यो। र येशू प्रभुको भ्रमणले गर्दा चाहिँ जखायसको जीवन परिवर्तन भयो। जखायस एउटा बेमानदारबाट चाहिँ ऊ इमानदार व्यक्ति बन्यो। आमेन। येशू प्रभुको भ्रमणले जखायसको जीवन परिवर्तन भयो। अर्को कुरा येशू प्रभुले लाजरसको घरमा भ्रमण गर्नुभयो अनि मरेको लाजरस के भयो? जीवित उठ्यो, कात्रो सहित बाहिर आयो। ताली बजाउनुहोस्, याद राख्नुहोस्। अब भ्रमणका प्रकारहरू हामी हेरौँ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ स्क्रिनमा भ्रमणका प्रकारहरू। ठुलो भ्रमण हुन्छ, त्यसपछि साधारण भ्रमण पनि हुन्छ। अब ठुलो भ्रमण हेरौँ। ठुलो भ्रमणमा चाहिँ सिनियर पास्टर र क्षेत्रीय अगुवाका साथ भ्रमण भनेको चाहिँ सिनियर पास्टरले अनि अथवा चर्चका एल्डर डिकन अगुवाहरू छन् होइन, सबैजना मिलेर विश्वासीको घरमा आउने, सङ्गति दिने, अब घरेलु सङ्गति भन्ने कि उत्साह दिने, त्यसलाई के भन्ने? ठुलो भ्रमण भन्ने। आमेन। एउटा छ साधारण भ्रमण, विशेष कारण बिना पास्टरको भ्रमण काम छैन, तर पनि ठिकै छ, कहिले काहीँ यसो बाटो परिहाल्यो गइहाल्यो नि त भन्ने प्रकारको नि भ्रमण हुन्छ क्या, त्यसलाई भन्छ साधारण भ्रमण, सिम्पल भिजिट भन्छ। ताली बजाउनुहोस्, हालेलुया। बुझ्दै हुनुहुन्छ? कतिजना बुझिराख्नु भएको छ? ओके। अर्को छ बिरामी भ्रमण। बिरामी भ्रमण, घर सरेपछि भ्रमण, त्यसपछि समस्या परेको बेला भ्रमण पनि हुन्छन् रे। बिरामी परेको बेला नि भ्रमण हुन्छ, त्यसपछि घर सरेको, तपाईँ घर सर्नुभयो, कोठा सर्नुभयो, त्यसपछि पसलको सटर सार्नुभयो होइन, त्यसमा पनि भ्रमण हुन्छ। अस्ति हामीलाई दिदीहरूले त्यहाँनिर हामीलाई फोन गरेको गरे, पास्टर बुवा यहाँ बस्नु पर्यो, ल आउनु पर्यो भनेर गयौँ, त्यहाँ प्रार्थना गरेर राम्रो भएको छ अहिले, जस भ्रमण गरी होइन त्यहाँ, हालेलुया। ल अब त्यहाँ प्रार्थना गरेपछि जानु पर्यो नि त, ओके, हालेलुया, ओके। अर्को कुरा छ बिरामी परेको बेला पनि भ्रमण हुन्छ। बिरामी, विश्वासी बिरामी पर्यो त्यति बेला पनि अब पास्टरलाई त बोलाउनु पर्यो, बाइबलले त्यही भन्छ, हो कि होइन? त्यो कारणले गर्दा त्यति बेला पनि भ्रमण हुने गर्छ। अब पास्टरको भ्रमण पाउने तयारी, अब भ्रमणको प्रकार त हेऱ्यौँ, अब कसरी तयारी गर्नु पर्यो नि त, के के तयारी गर्नु पर्यो सुन्नुहोस् है। घर सफा गर्नु पर्यो, टेबल तयार गर्नु पर्यो, चिया खाजा तयार गर्नु पर्यो, फोन चाहिँ बन्द गर्नु पर्यो। अब विचार सबैले गर्न सक्छन् भन्ने पनि होइन, आफ्नो क्षमता अनुसार गर्दा हुन्छ, तर सरसफाइ चाहिँ गर्नुपर्छ है।
दुःख नमान्नु होला विश्वासीहरू। अब पास्टर बुवा आउन थाल्नु भएको छैन, अलिकता चट्ट मिलाउनु पर्यो, सरसफाइ गर्नु पर्यो, कपाल पनि यत्रो डोको जत्रो पनि बनाउनु भएन, ठिक ठिक ठिक्क हुनु पर्यो। होइन हो कि होइन भन्नुहोस् त? अलिकता विश्वासी अलिकता तपाईँको के भन्छ खाटको तन्ना मिलाउनु छ कि, भुइँमा राम्रो सफा गर्नु छ कि, टोइलेट सफा गर्नु छ कि, अलिकता चिटिक्क बनाउँदाखेरि राम्रो कुरा। आमेन। बरु ठुलै फ्लाइटै हुनुपर्छ भन्ने छैन, ठुलो घरै हुनुपर्छ भन्ने छैन, बरु चाहिँ एउटै कोठा किन नहोस् त्यो चाहिँ चिटिक्क अनि सफा हुनुपर्छ। म कति विषयको घरमा गएको छु, एकदम राम्रो देख्छु कि। हालेलुया है। अब तपाईँले सकिन्छ भने, सकिएन भने अब नर्मली रूपमा चिया त जहिले पनि सक्छ है, मैले विचार बुझेअनुसार चिया सक्नेले चिया, नसक्नेले चिया गर्न सक्छ, बिस्कुट नै गर्न सक्छ, कहिले कहिले काहीँ म्यागी नि पकाउन सक्छ, कहिले काहीँ चौचौ नि दिन सक्छ। जस कुनै पनि आइटम तपाईँको मासु भात नै पकाउनु पर्छ भन्ने चाहिँ होइन कि, तातो पानी दिए पनि त्यो राम्रै हो, प्रभुले आशिष दिनुहुन्छ। हालेलुया। जसको जस्तो क्षमता छ त्यस्तै दिने हो कि। अब योले त्यसले भन्ने डिमान्ड चाहिँ गर्नु हुँदैन, तर याद राख्नुहोस्, तर जे भए पनि हामीले चाहिँ यो गर्नुपर्छ। यो चाहिँ भ्रमणको तयारी सङ्गति आउँदाखेरि है, याद राख्नुहोस्। हालेलुया। अनि फोन बन्द गर्नु पर्यो। पास्टर त्यहाँ सिकाइरहेछ, अब फोन चलाइरहेछ, फेसबुक चलाइरहेछ, युट्युब हेरिरहेछ, त्यो हुँदैन, फेरि त्यो गलत हो। आमेन, हालेलुया। त्यसलाई फोनलाई के गर्नु पर्यो? बन्द गर्नु पर्यो, क्लोज गर्नु पर्यो सबैले। आमेन। अनि अर्को कुरा, पास्टरलाई स्वागत गर्दै परिवारको प्रार्थनाको विषय राख्नु र शिष्टाचारका साथ व्यवहार गर्नु महत्त्वपूर्ण छ। त्यसपछि के गर्नु पर्यो? पास्टर बुवालाई स्वागत गर्नु पर्यो, त्यसपछि प्रार्थनाका विषय राख्नु पर्यो, त्यसपछि चाहिँ याद राख्नुहोस् एकदम शिष्टाचार अनुशासित व्यवहार गर्नु पर्यो के। त्यहाँ चुलबुल चुलबुल छुतुर छुतुर नगर्ने, त्यहाँ अलिकति विचार गर्ने, हौल्ला नगर्ने, सबै कुरा ध्यान दिने त्यहाँ। अनि पास्टरले, प्रभुको दासले प्रचार गरेको वचन अथवा कुनै कुरा सुनिने, त्यसपछि प्रार्थना विषय राख्ने, विषय राखेपछि अनि आफ्नो मन पनि के हुन्छ, हल्लुको हुन्छ अनि आशिषित भइन्छ। आमेन। त्यो कुरा गर्नु पर्यो है पास्टरलाई बोलाउँदाखेरि। अब पास्टरको भ्रमणबाट के फाइदा हुन्छ हामीलाई? पास्टर बुवालाई घरेलु सङ्गतिमा बोलाउनु भयो अथवा विभिन्न कामको लागि तपाईँले बोलाउनु के फाइदा हुन्छ? त्यो फाइदा हेर है त, के हुन्छ? सल्लाह र सुझाव पाउनुहुन्छ। आमेन। जस्तो साउलले बर्नाबासबाट सल्लाह प्राप्त गरे, पास्टर बुवा आइसकेपछि के हुन्छ? सल्लाह र सुझाव पनि प्राप्त गर्न सकिन्छ, किनकि पास्टरले दिनेको सल्लाह भनेको चाहिँ उसको व्यक्तिगत भन्दा पनि परमेश्वरबाटको सल्लाह हुन्छ के। हालेलुया, आमेन। अर्को कुरा, प्रभुको बारेमा सिक्न सक्नुहुन्छ तपाईँले पास्टर आइसकेपछि। जस्तो प्रेरित पत्रुसको भ्रमणबाट कर्नेलियसको परिवारले प्रभुको वचन सुनेका थिए है। प्रभुको दास चाहिँ जब पास्टर तपाईँको घरमा आइसकेपछि तपाईँले के सुन्न पाउनुहुन्छ? परमेश्वरको वचन सुन्न पाउनुहुन्छ। आमेन। अर्को कुरा छ, समस्याको समाधान हुन्छ। सबैले भन्नुहोस्, समस्याको समाधान हुन्छ। हालेलुया। अब हेर्नुहोस् है, येशूको भ्रमणबाट मरियमको घरमा मृत लाजरसलाई जीवन प्राप्त भयो। येशूको भ्रमणले चाहिँ मरियमको घरमा मृत्यु भएको लाजरस के भयो? जीवित भयो। अब यो भाइ मर्यो, उसको भर्खरको जवान भाइ मर्यो, समस्या कि होइन? त्यो समस्या कि होइन? तर भ्रमण गर्ने बित्तिकै के भयो? समस्याको समाधान भयो। आज तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका आशाहरू मरेका हुन सक्छन्। आज तपाईँ र मेरो विचारमा हामी आत्मिक रूपमा मरेका हुन सक्छौँ, तर प्रभुको दास हाम्रो घरमा आउँदै गर्दाखेरि हाम्रो समस्यामा परेका बेला हामीलाई समस्याको समाधानको उपाय परमेश्वरले दिनुहुन्छ। ताली बजाउनुहोस्। हालेलुया, आमेन। त प्रभुलाई महिमा होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।